जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष तपाईहरु सामु साप्ताहिक राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, यो साप्ताहिक राशिफल भाद्र 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफल रहनेछ र साप्ताहिक जीवन अन्तर्गत कर्मक्षेत्र के कस्तो रहनेछ, आर्थिक व्यावसायिक पक्ष, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन र यात्राका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ, कुनै नकारात्मक असर पर्दैछ भने तपाईले कुन देवतालाई स्मरण गरेर अगाडि बढ्दाखेरि तपाईले सम्पूर्ण साप्ताहिक जीवनलाई आफूले सोचे आँटे अनुसार अगाडि बढाउन सक्नुहुनेछ। दर्शकवृन्द, समग्र राशिफल हामी विस्तृत रूपमा चर्चा गर्ने हुँदाखेरि भिडियोको सुरुदेखि अन्त्यसम्म रहेर हेरेर लाभ उठाउनुहुन्छ भन्ने पूर्ण आशा पनि गरेका छौँ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ भाद्र 3 गतेदेखि 9 गतेसम्मको तपाईको साप्ताहिक राशिफलतर्फ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष यो साप्ताहिक राशिफल 2080 सालको भदौ 3 गतेदेखि 9 गतेसम्मको राशिफल रहनेछ। तदनुसार अगस्त 20 तारिकदेखि 26 तारिकसम्मको राशिफल रहनेछ भने राशिफलका लागि आधार के छ भन्दा हामीले चन्द्रगोचरलाई लिएका छौँ। चन्द्रगोचरको प्रभाव भदौ 3 र 4 गते तपाईको राशिबाट 12औं भावमा रहनेछन् भने 5 र 6 गते चन्द्रमा तपाईको राशिमा भ्रमण गर्नेछ। 7 र 8 गते चन्द्रमा दोस्रो भावमा गोचर गर्नेछ भने 9 गते चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्ने अवस्था रहेको छ। कुनै सकारात्मक धार्मिक योजना बनाउनु भएको छ भने भदौ 4 गते सोमबार व्रत नाग पञ्चमी रहेको छ भने मुहूर्ततर्फ भदौ 7 गते पसल आरम्भ मुहूर्त र 6 र 8 गते रुद्री अग्नि जुरेको दिन रहेको छ। अब यिनै ग्रह गोचरका साथमा विशेष राशिफलतर्फ हेर्दै गर्दा 3 र 4 गते आइतबार र सोमबारको दिन चाहिँ तपाईको राशिबाट चन्द्रमा व्यय भनेको अर्थात् खर्च हुने भावमा चन्द्रमाले गोचर गरेको हुँदाखेरि यी दिनहरूमा तपाईले विशेष आर्थिक खर्चमा चाहिँ ध्यान दिनुपर्नेछ। भोग विलास मनोरञ्जनका कुराहरूमा पनि बढी खर्च भइदिन सक्ने समय रहेको छ वा कुनै पुराना आर्थिक कुराले गर्दाखेरि तनाव दिन सक्ने दिन खल्लो बनाइदिन सक्छ। यी दिनहरूमा आर्थिक खर्च अनावश्यक कुराहरूमा चाहिँ भइदिन सक्ने दिन रहेको हुँदाखेरि विशेष सावधानी रहेर बढ्नुपर्ने समय देखिएको छ। यद्यपि तपाईका लागि वैदेशिक काम कार्यहरू अधुरै रहेका छन्, वैदेशिक यात्राका कामहरू अड्किएका छन् भने त्यस्ता काम कार्यहरूलाई अगाडि बढाउनका लागि यी दिनहरू सकारात्मक नै देखिएको छ। तर आफ्नो काम कार्यको क्षेत्रमा साना तिना बाधा अडचन समस्याहरू नआउला भन्न सकिन्न। विश्वास गरेकाहरूले धोका दिन सक्छन् वा अरूले आर्थिक फाइदाका लागि तपाईलाई झुक्क्याउन सक्छन्। त्यस्ता कुराहरूमा चाहिँ आफू सचेत भएर बढ्नुपर्ने समय रहेको छ। किनमेल जस्ता गतिविधिहरूमा बढी खर्च भइदिन सक्ने समय रहेको हुँदाखेरि ती कुराहरूमा पनि सावधानी रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। साथीभाइहरूबाट धोका हुन सक्छ। आफ्नो काम कार्यको क्षेत्रमा सफलताका लागि बढी प्रयत्नशील रहेर बढ्नुपर्ने समय छ भने व्यावसायिक क्षेत्रहरूबाट सामान्य रूपमा आय आम्दानी होला, तर आय आम्दानीमा तपाईले विशेष बढी मेहनत गर्नुपर्ने समय पनि देखिएको छ। कारोबारका कुराहरूलाई मिलाउने कुराहरूमा गलत निर्णयहरू भइदिन सक्छन्। विशेष सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। शरीरले पूर्ण रूपमा साथ नदिन सक्ने समय बन्दिन सक्छ र अध्ययन अध्यापनको क्षेत्रमा सामान्य लाभ मिल्ला, बढी मेहनत गरेर बढ्नुपर्ने समय रहेको छ। आफन्तबाट टाढिनुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। परिवारको समस्याहरूलाई बुझेर बढ्नुपर्ने समय देखिएको छ भने अब भदौ 5 र 6 गते मंगलबार र बुधबारको दिन चाहिँ तपाईको राशिमै चन्द्रमाले भ्रमण गर्ने हुँदाखेरि केही मिठो मिष्टान्न भोजनको योग बनाइरहेको अवस्था रहेको छ। अन्न वस्त्र आदि लाभको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने तपाईका काम कार्य व्यावसायिक क्षेत्रमा भएका चिन्ता तनावका विषयहरू क्रमशः हटेर जान सक्ने, आफ्नै प्रयासमा काम कार्यलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्नुहुनेछ र तपाईका नजिकका इष्टमित्र साथीभाइहरूबाट पनि सहयोगी सहकर्मीहरूबाट पनि तपाईले केही साथ सहयोग प्राप्त गर्न सक्ने, हौसला प्रेरणा मिल्न सक्ने समय पनि रहेको छ। तर अतिथिजनको आगमनले केही तपाईको योजनामा विघ्न बाधा पुग्न सक्छ कि त्यस्ता कुराहरूमा चाहिँ तपाई थोरै सचेत रहेर बढ्दा नै तपाईका लागि राम्रो हुनेछ। अधुरा अपुरा काम कार्यहरूलाई तपाईले पुरा गर्दै अगाडि बढ्न सक्ने दिन हो। नयाँ काम कार्यको थालनी हुन सक्ने समय पनि देखिएको छ भने मनोरञ्जनका कुराहरूमा पनि तपाईले आफूलाई सहभागिता जनाउन सक्ने समय रहेको छ। तपाईको व्यक्तिगत जीवनमा र व्यक्तित्वमा सुधार ल्याउन सक्ने समय पनि रहेको छ भने मनोरञ्जनात्मक शैलीमा तपाईले दिनचर्यालाई व्यतीत गर्न सक्ने समय देखिएको छ। आफ्नो प्रेम र दाम्पत्य सम्बन्धमा सुधार ल्याउन सक्ने समय पनि रहेको छ भने व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ। छोटो दूरीको यात्रालाई पनि तपाईले सम्पन्न गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा सुधार आउन सक्ने समय पनि रहेको छ भने मनोरञ्जनमा सरिक हुन सक्ने समय देखिएको छ। समग्रमा यी दिनहरू शुभ निर्णय लिएर बढ्नका लागि सकारात्मक नै देखिएका छन्। अब भदौ 7 र 8 गते बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्ने अवस्था देखिएको छ। आफ्ना परिवार आफन्तजनहरूसँग नजिक भएर बढ्न सक्ने, एकअर्काबीच सहयोगी परिपूरक भएर अगाडि बढ्न सक्ने समय रहेको छ। कुल कुटुम्बहरूबाट सहयोग लिन सक्ने वा सहयोग दिन सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। कुनै सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट तपाईँले लाभ उठाउन सक्ने समय देखिएको छ भने विशेष तपाईँको बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने, बोलीको प्रभावले नै काम कार्यहरूलाई सफल बनाउँदै अगाडि बढ्न सक्ने योग पनि रहेको छ। छोटो दूरीको यात्राहरूलाई तपाईले सम्पन्न गर्न सक्ने समय बन्दिनेछ भने धार्मिक कुराहरूमा परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने, आध्यात्मिक आस्था बढ्न सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा सृजनात्मक काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने योग हो। तपाईको स्वास्थ्यले क्रमशः तपाईलाई साथ दिँदै जान सक्ने समय पनि रहेको छ भने अब भदौ 9 गते चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा पराक्रम भावमा गोचर गर्ने हुँदाखेरि आफैमा स्वपराक्रम बढ्न सक्ने योग बनाएको अवस्था देखिएको छ। शत्रु पक्षलाई पराजित गर्न सक्नुहुनेछ र कुनै तपाई वाद विवादित कुराहरूमा फस्नु भएको छ वा मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट उम्कनका लागि यी दिनहरू सकारात्मक नै देखिएका छन् भने विशेष आफ्नो घर परिवारसँग निकटपन बढाउन सक्ने, केही घरायसी अधुरा अपुरा काम कार्यहरूलाई पनि तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने योग पनि रहेको छ। कुनै कार्यक्षेत्रमा व्यावसायिक पक्षमा सकारात्मक निर्णय लिएर बढ्नका लागि यी दिनहरू सकारात्मक नै देखिएका छन् भने अन्तिम दिनमा कतै मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि तपाईले सहभागिता जनाउन सक्ने, किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गरेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आफ्ना साथीभाइहरूसँग पनि निकटपन बढाउन सक्ने र टाढा रहेका मित्रजनहरूसँग भलाकुसारी गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ भने कार्य व्यावसायिक सिलसिलामा वा मनोरञ्जनात्मक कुराहरूमा तपाईले छोटो दूरीको यात्रालाई सम्पन्न गर्न सक्ने योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। अब तपाईँ अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कृषि पशुधन आदिको क्षेत्र सकारात्मक रहनेछ भने राजनीति क्षेत्रमा पनि उत्तिकै सक्रियतापन पनि बढ्न सक्ने योग रहेको छ। व्यावसायिक क्षेत्रमा गरेको लगानीहरूबाट क्रमशः तपाईले प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय पनि देखिएको छ भने प्रेम र दाम्पत्य सम्बन्धको पक्षबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, आफूले पनि समय दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा लगानी बढ्न सक्ने योग पनि बनाइरहेको अवस्था रहेको छ भने अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। समग्रमा यो अन्तिम दिन पनि तपाईका लागि राम्रो नै देखिएको छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ सिन्दुरे रङ र घिउ रङ रहेको छ र तपाईले ओम गणेश भगवानलाई स्मरण गर्दै गरेको काम कार्यको क्षेत्रमा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईको शुभ रहोस्।